हेर्न काली, एउटा टर्की पाल्न मन लाएर किनेर लान लागेको, यी सबै पछि पछि लाएर आयो भने कस्तो माया लाग्दो क्या।
धन्न अलिकति होइन सबै मिल्छ तिम्रो र मेरो कुरो त। तिनीहरू जस्तो हो र हामी दिदीबहिनी कति आहा गरेर हिँड्छन्।
अरू त सबै ठिक छ कि दिदी, यो यस्तो पेट्टा पेट्टा हालेर मसँग चाहिँ नबोल है, मन पर्दैन मलाई यस्तो।
आमा, तिमीले मेरो नाम काली चाहिँ किन राखेको? गाउँभरिको मान्छेले काली काली भन्छन्, सबैले हेपेको मनै पर्दैन मलाई। मलाई नि कस्तो राम्री हुन मन लाग्छ नि आमा।
छोरी, त किन दुखी हुन्छस्? त काली भए पनि तेरो मन गोरो छ।
भो भो भो, तँ त बोल्नै नबोल के, तेरो त बोली सुन्यो भने पनि अलक्षिण लाग्छ, तँलाई त भेट्यो भने तेरो मुख देख्यो भने पनि साहित्य बिग्रिन्छ। बाउटोकै काली।
यो छोरीलाई केही नभनिदिनु त्यस्तो, यसले बाउ टोकेकी होइन काजी साहब।
अझै बढ्ता बोल्छस् तँलाई काली डढौली, तँलाई मर्न सक्ने। यसले त म त भिसरी उठाइ क्या हो। ल ल ख ल, यही यसैको गोबरको लायक छस् त बुझिस्। यही रोएर बस, अब सधैँ रोए जस्तो नाटक गर्ने होइन, रोएर उम्किएर बस।
महाकसम, म तेरो स्वाद नचाखी कहाँ छोड्छु र? मलाई तिमी कति राम्रो लाग्छ साँच्चै पनि। बस तिमी अलिकति कालो मात्र हो क्या, त्यो भए पनि मलाई चल्छ क्या।
यिनले गरेर छोरी बुहारीसम्म एकोहोऱ्याइसकिन्, कति न उनकै छोरी बुहारी जस्तो।
तिनलाई मैले भेट्न त पाऊँ, तिनको मुखा कसरी बुझो लाउनु पर्छ मलाई थाहा छ।
सर बस्यो भने मान्छेले छन् हेप्ने रहेछन्, तर नि कुट्नु पिट्नु त हुँदैन नि सहन्छ भन्दैमा।
कहाँ जान्छस् मछली मेरी धडी?